सर्वप्रथम सम्पूर्ण साथीहरूलाई हार्दिक नमस्कार। अहिले हाम्रो देशमा वाम गठबन्धनको सरकार बनेको छ, जसको नेतृत्व हालको सम्माननीय प्रधानमन्त्री केपी ओलीले गर्नुभएको छ। केपी ओली तिनै नेता हुन्, तिनै प्रधानमन्त्री हुन् जसले आफ्नो नेतृत्वको पहिलेको सरकारमा इन्डियाद्वारा गरिएको नाकाबन्दीको डटेर सामना गर्दै इन्डिया सामु शिर नझुकाई ठाडो चुनौती दिएर आफूलाई राष्ट्रवादी नेताको रूपमा परिचित गराउनु भएको थियो। अहिले फेरि तिनै नेता ओली अत्याधिक जनमत प्राप्त गरेर सत्ता सञ्चालनको पहुँचमा पुग्नु भएको छ, अर्थात् पुनः एकपटक नेपालको प्रधानमन्त्री बन्नुभएको छ, जसलाई कम्तीमा पनि 5 वर्षसम्म कुनै शक्ति वा तागतले हल्लाउन नसक्ने प्रष्टै छ। यसर्थ पनि राष्ट्रवादी नेताको छवि बनाएका वर्तमान प्रधानमन्त्री ओलीबाट सम्पूर्ण नेपाली जनताले ठूलो आशा र अपेक्षा गरेका छन् कि अब कुनै पनि विदेशी शक्तिले नेपालतर्फ औँला ठडाउन सक्ने छैनन्। नेपालमा बाह्य हस्तक्षेप र चलखेल हुने छैन। नेपालको सिमाना मिचिने छैन र सिमानामा बसोबास गर्ने नेपाली जनताहरूले अनाहकमा भारतीय एसएसबीबाट दुःख पाउने छैनन्। अब नेपाल समृद्धितर्फ लम्कनेछ। सम्पूर्ण नेपाली जनता र समग्र नेपालकै कायापलट हुनेछ। हामीले यहाँ केही बुँदाहरू उल्लेख गरेका छौँ कि अब बन्ने वाम सरकारले राष्ट्रियताको सवालमा गर्नै पर्ने महत्त्वपूर्ण कामहरू के के छन् त, हेरौँ। नम्बर 1, मुलुकमा व्याप्त साम्राज्यवादी विस्तारवादीहरूका चलखेल एवं उनीहरूका आर्थिक, राजनीतिक, भौगोलिक, सांस्कृतिक लगायत कुनै पनि किसिमका हस्तक्षेपहरूलाई निस्तेज तथा निषेध गर्दै राष्ट्रियता, स्वाधीनता, अखण्डता र सार्वभौमसत्ताको सवालमा अलिकति पनि सम्झौता नगर्ने। नम्बर 2, इन्डियाले एकतर्फी रूपमा अतिक्रमण गरी कब्जा गरेको सुस्ता, कालापानी लगायतका सम्पूर्ण अतिक्रमित भूभागहरू फिर्ता लिन सशक्त पहल गर्ने, साथै अतिक्रमित कालापानी लगायतका स्थानहरूबाट भारतीय सेनालाई अविलम्ब हटाउने। नम्बर 3, इन्डिया र चीनले आफूखुसी सम्झौता गरेको नेपालको पश्चिमी भूमि लिपुलेक मात्र होइन, त्यसभन्दा पनि 53.12 किलोमिटर पश्चिममा रहेको लिम्पियाधुरासम्मको भूभाग पनि वर्तमान नेपालकै नक्साभित्र पर्ने नेपाली भूभाग हो भनेर दाबीका साथ अन्तर्राष्ट्रिय स्तरमै आवाज उठाउँदै इन्डियाद्वारा अतिक्रमित ती भूभागहरू फिर्ता लिने। नम्बर 4, नेपाल तथा ब्रिटेनको मातहतमा रहेको तत्कालीन इस्ट इन्डिया कम्पनी बीच सन् 1815-1816 मा भएको युद्ध पश्चातको बाध्यकारी सुगौली सन्धि इन्डियाबाट ब्रिटिस साम्राज्यको पतनसँगै स्वत खारेज भई उक्त सन्धिमा नेपालले गुमाउनु परेको झन्डै 1/3 भूभाग पनि स्वत नेपालमै फिर्ता हुनुपर्ने, जसको पुष्टि सन् 1950 जुलाई 31 मा भएको नेपाल र भारत बीच मैत्री तथा शान्ति सन्धिको धारा 8 र सन् 1950 मै अक्टोबर 30 मा भएको नेपाल र संयुक्त अधिराज्य बेलायत सरकारका बीचमा भएको मैत्री तथा शान्ति सन्धिको धारा 8 ले गरिसकेको छ भने केवल हस्तान्तरण हुन मात्र बाँकी रहेको परिप्रेक्ष्यमा अझैसम्म कार्यान्वयन नभएको अवस्थामा त्यसको कार्यान्वयनको लागि नेपाल सरकारले आवश्यक पहल गर्ने। नम्बर 5, नेपाल भारत खुला सिमाना बन्द गरेर दुई देशमा आवत जावत गर्नको लागि केही निश्चित नाकाहरू तोकी भिसा वा कम्तीमा परिचय पत्रको व्यवस्था गरी निर्बाध रूपमा भइरहेको आवत जावतलाई कडाइका साथ नियन्त्रण गर्ने। नम्बर 6, विभिन्न समयमा अनियन्त्रित तरिकाले भारतीय नागरिकहरूलाई वितरण गरिएको नेपाली नागरिकता प्रमाणपत्रहरूलाई अति सूक्ष्म ढङ्गले छानबिन तथा अनुसन्धान गरी खारेज गरिदिनुपर्छ। अन्यथा भविष्यमा नेपालको तराई भेगमा बस्ने वास्तविक आदिवासी नेपाली नागरिकहरू नै अल्पमतमा पर्ने ठूलो विकराल समस्या नहोला भन्न सकिन्न। स्मरण रहोस्, यस्तै अवैधानिक तरिकाले नेपाली नागरिकता प्राप्त गरेका केही भारतीय नागरिकहरू वर्तमान नेपाली राजनीतिमा अझ भन्यो भने विशेष गरी तराईमा आफूलाई मधेसवादी नेता भन्दै हाबी हुँदै गइरहेका छन् भने यसरी अवैधानिक रूपमा नेपाली नागरिकता प्राप्त गर्ने भारतीय नागरिकहरूको सङ्ख्या 38 लाखभन्दा बढिरहेको छ र यो सङ्ख्या अझै बढ्ने क्रममा रहेको छ। नम्बर 7, नेपालमा नेपाली नागरिक बाहेक अन्य कुनै पनि देशका नागरिकहरूले काम गर्न वा व्यापार व्यवसाय गर्न चाहेमा अनिवार्य रूपमा नेपाल सरकारबाट श्रम स्वीकृत लिनुपर्ने। नम्बर 8, नेपालको संविधानमा मृत्युदण्डको व्यवस्था गर्ने, जस्तै बलात्कार, भ्रष्टाचार, हत्या, सामाजिक तथा साम्प्रदायिक सद्भावलाई भड्काई द्वन्द्व तथा हिंसा फैलाउने जस्ता अराजक गतिविधि सञ्चालन गर्ने तथा त्यसमा संलग्न हुने वा समर्थन गर्ने जो कोहीलाई मृत्युदण्ड दिने व्यवस्था गर्नुपर्छ। राष्ट्र, राष्ट्रियता तथा सार्वभौम सत्तालाई चुनौती दिने तथा राष्ट्रिय अखण्डतामा आँच आउने खालको वक्तव्य दिने, देशद्रोही क्रियाकलाप गर्ने वा त्यसमा संलग्न वा समर्थन गर्ने जो कोहीलाई सम्पूर्ण चल अचल सम्पत्ति जफत गरी मृत्युदण्ड दिने व्यवस्था गर्नुपर्छ। आशा गरौँ साथीहरू, राष्ट्रवादी नेताको छवि बनाएका वर्तमान प्रधानमन्त्री केपी ओलीले आफ्नो राष्ट्रवादी छविलाई निरन्तर कायम राख्नुहुनेछ, आफ्नो राष्ट्रवादको छविलाई धमिल्याउनु हुने छैन, आशावादी जनतालाई निराशा बनाउनु हुने छैन। उहाँको सरकारको सफल कार्यकालको